अब अहिले यता महाराज धिराज छ, अहिले उता फेरि महाराज भनेर चाहिँ धेरैले प्रशंसा गरिरहेका छन् होइन। महानगर प्रमुख हुँदै प्रधानमन्त्री बनेपछि उता महाराज भन्छन्, कस्तो लाग्छ दाइ?
होइन, महाराज नै नभनौँ, जे बालेन शाह एकदम खतरा काम गरिरहनु भएको छ होइन। म बालेन शाहको नि एकदम ठुलो फ्यान हुँ। बालेन शाहले आएको एक महिनामै धेरै चिज गरिसक्नुभयो। अरूले 5 वर्षमा नगर्ने चिज उहाँले एक महिनामा गरिसक्नुभयो। यो कसरी प्रमाणित हुन्छ भने होइन, उहाँको दुश्मन धेरै निस्क्यो क्या। नेपालमा जसले राम्रो काम गर्छ उसको दुश्मन बढी हुन्छ क्या। खुट्टा तान्छन्, भडुवागिरी गर्नेहरू, भडुवाहरू धेरै सलबलाउँछन् होइन। बालेन शाहको धेरै खुट्टा तानिरहेको छ, तर बालेन शाहको खुट्टा लामै छ, जति ताने पनि केही फरक पर्दैन। जे गरे पनि यो किन गरे भनिदिन्छ यार, गरेन भने किन नगरे भन्छ, गऱ्यो भने किन गरे भन्छ। बिचरा बालेन शाहले के गरोस्, तर उसले एक महिनामै जे गरेको छ राम्रो गरिरहेको छ। हाम्रो गृहमन्त्री सुदन गुरुङले पनि राम्रै काम गरिरहनु भएको थियो, उहाँलाई पनि खुट्टा तान्यो, उहाँलाई पनि हटाइदियो।
दुश्मनी लागेकै हो।
ला यो नेपालमा यस्तै छ क्या।
अहिले विशेष गरी सुकुम्बासी बस्ती हटाएपछि चर्चामा
सुकुम्बासीमा नि ल बालेन शाहले के भनिरहेछ अथवा हाम्रो सरकारले भनौँ होइन, ओरिजिनल सुकुम्बासीलाई हामी घरबार विहीन बनाउँदिनौँ भनिरहेको छ क्या। हुकुमबासीलाई त लखट्नु पऱ्यो नि, लखट्नु मात्र होइन क्या, कारबाही गर्नुपर्छ। तर सुकुम्बासीलाई हटाएर मात्र हुँदैन, उनीहरूलाई घाँस बाँस कपासको व्यवस्था गरिदिनुपर्छ, जुन अहिले राम्रै भइरहेछ भन्ने मैले पनि सुनेँ होइन। तर भडुवाहरू होइन
को रहेछ दाइ भडुवा?
धेरै छन् यहाँ। त्यो बच्चाहरू कहिलेकाहीँ त्यो रोइरहेछ भने रुन पनि लाग्यो। एकजना बच्चा त मैले भेटिसकेँ, पैसा दिएर नै रुन लाग्यो अरे यार।
ए बालेन शाहलाई गिराउनको लागि चलखेल हुन सुरु भइसक्यो।
सामाजिक सञ्जालमा भाइरल बनाइदियो गिराउनको लागि। भइसक्यो, कति आइसक्यो। मैले एउटा बच्चालाई भेटी पनि सकेँ,
पैसा दिएर रुन लाग्यो।
मैले खिचिदिएको पनि छु मेरो मोबाइलमा, तर अहिले नदेखाइदिउँ है, किनभने होइन ऊ अलिकति बिचरा बच्चालाई फेरि के के अरू लोभ देखाएर ऊ बोल्न ला होला, रुन ला होला होइन, यो गर्नुहुन्न क्या।
गोप्य नै दाइ।
हटाएन भने किन नहटा भन्थ्यो होला होइन। हुकुमबासीले त हटाउनु पऱ्यो नि, तर सुकुम्बासीलाई चाहिँ होइन एकदम राम्रो व्यवस्था गर्नुपर्छ सरकारले, गरोस् पनि चाँडै भन्ने छ।
अहिले देशभरका सुकुम्बासी बालेनको राजीनामा माग्दै आन्दोलनमा छन्,
सुकुम्बासी कि हुकुमबासी?
सुकुम्बासी भनिरहेछन्।
यहाँ ठुल्ठुला महल हुने सुकुम्बासी पनि देखियो होइन, सबै देखियो। तर सरकारले यो सुकुम्बासीलाई, ओरिजिनल सुकुम्बासीलाई चाहिँ व्यवस्था गर्नै पर्छ। तर मलाई गर्छ जस्तो पनि लाग्छ। मैले हिजो बालेन शाहको स्ट्याटस पनि हेरेको थिएँ होइन, तर यहाँ अरू धेरै भणुवाहरू सलबलायो क्या। कहिले त पानी परेर त जस्तामा बसिरहेको फोटो हालिदिने, भिडियो हालिदिने, त्यो मतलब के हो भने होइन, बालेन शाहको मनोबल घटाउनु खोजेको
दाइ तपाईँ त अन्यायको विरुद्ध लड्ने मान्छे, यसरी राम्रो काम गर्दा गर्दै खुट्टा तान्दाखेरि फिल्ममा जस्तै किक हानौँ जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ नि यार, भयङ्कर लाग्छ। एउटा भडुवालाई त भेटेँ कि गाला पड्काइदिनु खोज्नु लाग्छ, तर के गर्नु
त्यो भडुवा को रहेछ दाइ?
अनि नआउने यार, गाली खाइन्छ।
अहिले पछिल्लो समय दाइ श्रम संस्कृति पार्टीले पनि राजीनामा मागिरहेछ बालेनको होइन, हर्क साम्पाङ निकै लागि परिराख्नु भएको छ, कसरी लिनु भएको छ उहाँलाई चाहिँ? नयाँ नयाँ मिल्नुपर्छ भन्ने मान्छे तपाईँ पनि हो।
यहाँ अहिले सेकेन्ड पार्टी कुन छ? काङ्ग्रेस होइन। खासमा अलि ठुलो प्रतिपक्ष चाहिँ काङ्ग्रेस हो योपालि, त्यसपछि एमाले हो होइन। तर कडा प्रतिपक्षको रूपमा चाहिँ हर्क साम्पाङ नै आइरहेछ है फेरि। तर जेमा नि प्रतिपक्ष बन्नु भएन। हर्क साम्पाङ मलाई मनपर्ने मान्छे हो होइन, तर अलिकति उहाँले अलिकति स्ट्याटस कम लेख्दै हुन्थ्यो होइन। अनि विरोधकै लागि विरोध नगर्नु, राम्रो काम गर्दाखेरि तारिफ पनि गरिदिनुपर्छ क्या होइन। बालेन शाहले फेरि उहाँलाई लभ गर्नु भएको छ होइन, उपसभामुख दिनुभयो, माया गरिरहेछ क्या।
माया बढिरहेछ
एकतर्फी माया भयो हर्कजी, दुईतर्फी हुनु पऱ्यो। मेरो एउटा गीत छ नि, पऱ्यो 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 टु साइडेड हाम्रो लभ पऱ्यो भन्ने छ नि टिकटकमा बाहिर, त्यो हुनु पऱ्यो क्या।
त्यस्तै हो।
नयाँ मान्छेहरू मिल्नु पऱ्यो नि होइन। मैले हर्क साम्पाङजीको पार्टीको अस्ति एउटा के राई भन्ने जो हाम्रो प्रहरीहरूलाई पुरा दिइरहनु भएको थियो होइन, त्यो गर्नु भएन हिजो हो त।
हकै हिजो मात्रै माननीयलाई चिनिएन भन्ने कुरा आयो।
मलाई एकदम दुःख लाग्यो त्यो गर्नु हुन्न। नेपाल प्रहरी भनेको यति दुःख छ है। मैले त धेरै इन्टरभ्यूमा भनेको पनि छु, सरकारी कर्मचारीहरूमा सबैभन्दा गाह्रो भनेको नेपाल प्रहरी र ट्राफिक प्रहरीलाई हो क्या। न घाम न पानी न धुवाँ न धुलो न दिन न रात न चाडपर्व केही भन्न पाउँदैन क्या।